प्रधानमन्त्री शेरबहादुर देउवासहित सरकारका मन्त्री शिलान्यासमा व्यस्त। संसदको उद्योग समिति महत्त्वपूर्ण विषय पन्छाएर मन्त्रीलाई बधाई दिनमा सीमित। लेखा समितिद्वारा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई नेपाल वायुसेवा निगमको विमान प्रयोग गर्न निर्देशन। निर्देशनले निगमको बजार हिस्सा बढाउने पर्यटन मन्त्रीको भनाई। र पेट्रोलियम व्यवसायीले भोलिदेखि आयल निगमका डिपोबाट पेट्रोल खरिद नगर्ने। क्षतिको माग सम्बोधन नभए साउन 31 देखि बिक्री वितरण ठप्प पार्ने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। समयको चापका कारण बैठक र छलफलमा व्यस्त हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यासमा समय खर्चन थाल्नु भएको छ। शिलान्यासमा आफ्नो महत्त्वपूर्ण समय खर्च गरेका प्रधानमन्त्री देउवालाई मन्त्रीहरूले पनि साथ दिएका छन्। प्रधानमन्त्री देउवा र सरकारका 4 जना मन्त्रीले बुधबार रक्षा मन्त्रालयको भवन शिलान्यासमा करिब 1 घण्टा समय बिताएका छन्। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, गृहमन्त्री जनार्दन शर्मा र सहरी विकास मन्त्री प्रभु शाह कामै नभए जसरी प्रधानमन्त्री देउवाले इँटा राखेको हेरेर समय बिताउनुभयो। मन्त्री उपस्थित कार्यक्रममा सचिवहरूले अनुपस्थित हुन मिलेन। मुख्य सचिव राजेन्द्र किशोर छेत्री र आधा दर्जन सचिव पनि प्रधानमन्त्री देउवाले इँटा राखेको दृश्यका दर्शक बने। सरकारका महत्त्वपूर्ण मन्त्री र सचिवहरू शिलान्यास जस्तो सामान्य कार्यक्रममा रमितेका रूपमा उपस्थित हुनु शोभनीय होइन। अझ माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गरेर मुलुकमा संवैधानिक सङ्कट उत्पन्न हुन नदिन प्रधानमन्त्रीलाई त 1 मिनेट पनि खेर फाल्ने सहुलियत छैन। तर प्रधानमन्त्री देउवाले भवन शिलान्यास गर्न पाउनु आफ्ना लागि खुसीको विषय भएको बताउनुभयो।
रक्षा मन्त्रालय आफ्नै भवन नभएको अवस्थामा मन्त्रालयबाट निर्माण हुन लागेको यो भवनको शिलान्यास गर्न पाउँदा मलाई खुसी लागेको छ। आर्थिक तथा बाह्य परिवेशको वर्तमान बाह्य परिवेशका परिवर्तन अनुकूल प्रशासनिक यन्त्र बनाउनका लागि दक्ष जनशक्ति, उपयुक्त प्रविधि तथा भौतिक पूर्वाधारको भूमिका रहेको हुन्छ।
अझ रक्षा मन्त्री भीमसेन दास प्रधानले त प्रधानमन्त्रीले भवनको शिलान्यास गर्नु गर्वको विषय भएको भाषण गर्नुभयो।
नयाँ निर्माण हुन लागेको रक्षा मन्त्रालयको कार्यालय भवन आज सम्माननीय प्रधानमन्त्रीबाट शिलान्यास गराउन पाउँदा हामी अत्यन्त हर्षित र गौरवान्वित भएका छौँ।
रक्षा मन्त्रालयको भवन क्षतिग्रस्त भएको 27 महिनापछि बल्ल भवनको शिलान्यास गरिएको हो। 105 कोठाको 5 तले भवनको निर्माण 3 वर्षभित्र सक्ने लक्ष्य छ। 19 करोड 33 लाख 4 हजार रुपैयाँमा भवन निर्माण गर्ने जिम्मेवारी ठेकेदार कम्पनी डाँफे समानान्तर जेभीलाई दिइएको छ। 27 महिना पहिले गएको भूकम्पले भवन क्षतिग्रस्त भएपछि रक्षा मन्त्रालयले आफ्नो कार्यालय सुरक्षा परिषदको भवनबाट सञ्चालन गर्दै आएको छ। नेपाल आयल निगमको जग्गा खरिदमा भएको भनिएको भ्रष्टाचारका विषयमा सार्वजनिक लेखा समिति र अर्थ समितिले छानबिन गरेकामा आपत्ति जनाउँदै आएको संसदको उद्योग समिति विषयवस्तुमा छलफल गराउनुको साटो मन्त्रीहरूलाई बधाई दिनमा सीमित भएको छ। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिको बुधबारको बैठक वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्मा र सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेतलाई बोलाएर बधाई दिनमा सीमित भएको हो। समितिले बधाई थाप्न आपूर्ति मन्त्री शिवकुमार मण्डल केवटलाई पनि निम्ता गरेकामा उहाँ भने अनुपस्थित हुनुभयो। समितिको बधाई बैठक 2 घण्टा चलेको थियो। यसअघि विभिन्न विषयमा हुने छलफलमा दर्शकमा सीमित हुने गरेका सांसदले बुधबारको बैठकमा मन्त्रीद्वय विश्वकर्मा र बस्नेतलाई बधाई दिन भ्याए। उनीहरूले मन्त्रीद्वयलाई फोटो खिचाउनमा मात्र सीमित नहुन तथा आम जनताले परिवर्तनको अनुभव गर्ने गरी काम गर्न सुझाव दिए।
त्यो क्षेत्रमा प्रभावकारी काम कारबाहीहरू जनताको नजरमा हामीले हाम्रो समितिको आफ्नो ऊबाट हेर्दाखेरि र यो क्षेत्रमा गुणात्मक परिवर्तन आउने गरी आफ्नो कार्यकाललाई सोच्नुहुनेछ कि मन्त्री भएर एउटा फोटो भित्तामा झुन्ड्याउने र जनताले त्यही फोटो हेरेर चित्त बुझाउने जस्तो चाहिँ नहोस् कि आफ्नो मन्त्री मण्डल भएर आफ्नो चाहिँ कार्यकाल एकदमै सफल बनाउनुहोस्। यसको निमित्त यो आजको बैठकमा म विशेष यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
बधाई थाप्न पुगेका वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्मा सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको सदस्य हुनुहुन्छ। त्यो समितिले बधाई दिनका लागि मात्र कहिले बैठक नडाकेको सुनाउँदै मन्त्री विश्वकर्माले उद्योग समितिले बधाई दिने प्रयोजनका लागि मात्र बैठक राखेकामा सभापति भीष्मराज आङदाम्बेप्रति आभार प्रकट गर्नुभयो।
सरकार बदलिने र फेरिने धेरै पटक भयो, तर हामी त्यो समितिमा बस्दाखेरि यो खालको पारिवारिक संस्कार, यो अलिकति आत्मीय संस्कार चाहिँ यो समितिमा रहेछ। म विशेष गरी यो समितिका सभापति मार्फत सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्छु। यो अत्यन्त राम्रो रहेछ। यो उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले धेरै धेरै मन्त्री, हाम्रो म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हुँदाखेरि 4जना मन्त्री बदलिनु भएको थियो र पर्यटन मन्त्रीहरू, तर हामीसँग त्यस्तो हुँदैन थियो। एकैपटक विषयगत छलफलमा मात्रै बोलाउने गर्थ्यौँ। तर यसले यो जुन यो हाम्रो एउटा राम्रो संस्कृति यो परम्पराको थालनी यो समितिले गरेको रहेछ, यसका लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
नेपाल आयल निगमको जग्गा खरिदमा भएको भनिएको भ्रष्टाचारका विषयमा उद्योग समितिले अहिलेसम्म एउटै बैठक राखेको छैन। समितिका सदस्यहरूले लेखा र अर्थ समितिले आफ्नो क्षेत्राधिकार मिचेको आरोप लगाउँदै आए पनि जग्गा खरिदमा भएको भनिएको भ्रष्टाचारका विषयमा आयल निगमको व्यवस्थापनलाई बोलाएर छलफल नगर्नुलाई लेखा र अर्थ समितिका संसदले शङ्कास्पद मानेका छन्। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले सार्वजनिक पद धारण गरेका राजनैतिक व्यक्ति तथा सरकारी कर्मचारीलाई स्वदेश तथा विदेशको भ्रमण गर्दा नेपाल वायुसेवा निगमको विमान प्रयोग गर्न निर्देशन दिएको छ। समितिले बुधबार पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देव र नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारलाई बोलाएर छलफलपछि राज्यको ढुकुटीबाट सुविधा लिनेहरूलाई निगमको विमान प्रयोग गर्न निर्देशन दिएको हो।
सार्वजनिक पद धारण गरेका पदाधिकारीहरू खास गरी राजनीतिक र प्रशासनिक भ्रमण गर्दा, विदेश भ्रमण गर्दा र आन्तरिक भ्रमणमा समेत सम्भव भएसम्म नेपाल वायुसेवा निगमको जहाजबाट यात्रा गर्न निर्देशन दिने।
समितिले निर्देशन दिनु पहिले पर्यटन मन्त्री जितेन्द्र नारायण देवले राजनैतिक नेतृत्व र कर्मचारीले निगमका जहाज अनिवार्य रूपमा चढ्नुपर्ने निर्देशन दिन आग्रह गर्नुभएको थियो। उहाँले राजनैतिक नेतृत्व तथा प्रशासनिक तहबाट भ्रमणमा ठूलो रकम खर्च हुने गरेको भन्दै भ्रमणमा निगमको विमान प्रयोग गराउन सके त्यसबाट निगमको आर्थिक अवस्था सुधारमा ठूलो टेवा पुग्ने बताउनुभयो।
पोलिटिकल लिडरसिपमा र हाम्रो कर्मचारीहरूको लिडरसिपमा समस्या छ। म आग्रह गर्न चाहन्छु यो सार्वजनिक लेखा समितिले आजको बैठकबाट एउटा निर्देशन जारी गरोस्, यस विषयमा निर्देशन जारी गरोस् कि नेपाल हामी कर्मचारीहरूको डेलिगेसन र सरकारी डेलिगेसनहरू सकेसम्म if flights are available, यदि फ्लाइट्स एभाइलेबल छ भने हाम्रो नेपाल एयरलाइन्सबाट यात्रा गर्नुपर्ने यो निर्देशन यहाँबाट जारी होस्, म माग गर्न चाहन्छु।
गत आर्थिक वर्ष विदेश भ्रमणमा 4,21,927 जना तथा आन्तरिक भ्रमणमा 69,678 यात्रुले निगमको विमान प्रयोग गरेका थिए। निगमले अहिले अन्तर्राष्ट्रियतर्फ 3वटा विमान मार्फत 8वटा गन्तव्यमा तथा आन्तरिकतर्फ 4वटा विमान मार्फत सुगम तथा दुर्गम गन्तव्यमा उडान भर्दै आएको छ। नेपालमा विभिन्न 27वटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएकामा निगमको बजार हिस्सा 12% छ। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले भोलिदेखि नेपाल आयल निगमका डिपोबाट पेट्रोल खरिद नगर्ने घोषणा गरेको छ। एसोसिएसनले व्यवसायीहरूले भोग्दै आएको क्षतिको समस्या समाधानका लागि नेपाल आयल निगमको व्यवस्थापनले व्यवस्था गरेको भन्दै आयल निगमका डिपोबाट पेट्रोल खरिद नगर्ने घोषणा गरेको हो। एसोसिएसनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी साउन 29 देखि पेट्रोलका साथै डिजेल पनि खरिद नगर्ने र 31 गतेदेखि बिक्री वितरण नै ठप्प पार्ने घोषणा गरेको छ।
मिति 2074 श्रावण 26 गतेबाट राज्यभरिका नेपाल आयल निगमका डिपोबाट पेट्रोल खरिद नहुने बेहोरा दुःखका साथ अनुरोध गर्दै शीघ्र समस्याको समाधान हुन नसके मिति 2074 श्रावण 29 गतेबाट समस्या समाधान नभए सम्म राज्यभरिका पेट्रोलियम व्यवसायहरूले पेट्रोलियम पदार्थ ब्राकेट पेट्रोलियम डिजल दुवै खरिद नगर्ने तथा श्रावण 31 गतेबाट राज्यभरि पेट्रोलियम पदार्थ बिक्री वितरण समेत नगर्ने बेहोरा सम्माननीय समाचार माध्यम मार्फत दुःखका साथ अनुरोध गर्दै यस कार्यबाट पर्न जाने असुविधा प्राप्त प्रति सरकार पक्ष जिम्मेवार रहने बेहोरा समेत जानकारी गराउँदछौँ।
आयल निगमको डिपोबाट पेट्रोल पम्पमा पुर्याउँदा 4000 लिटरमा पेट्रोल 99 लिटर र डिजेल 60 लिटर क्षति हुने गरेको छ। नेपाल आयल निगमले दुई पटक गठन गरेका छानबिन समितिले पेट्रोल र डिजेल ढुवानीका क्रममा क्षति हुने गरेको भन्दै व्यवसायीलाई क्षतिपूर्ति दिन सुझाव दिइसकेका छन्। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नगरिएको अवस्थामा क्षति सहन नसक्ने भन्दै एसोसिएसनले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको चौथो दिन घटेको छ। बुधबार नेप्से परिसूचक 6.22 अङ्कले घटेको हो। वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, उत्पादनमूलक र अन्य समूहले परिसूचक 1661.72 बिन्दुमा ओह्रालेका छन्। वाणिज्य बैंक समूहको परिसूचक 6.48, विकास बैंक समूहको परिसूचक 12.72, जलविद्युत समूहको परिसूचक 12.75 र उत्पादनमूलक समूहको परिसूचक 25.14 अङ्कले घटेको छ। यस्तै वित्त समूहको परिसूचक 3.7 र अन्य समूहको परिसूचक 1.45 अङ्कले घटेको छ। बिमा र होटल समूहको परिसूचकमा भने सामान्य वृद्धि भएको दिन 91,62,41,000 रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवासहित सरकारका मन्त्री शिलान्यासमा व्यस्त। संसदको उद्योग समिति महत्त्वपूर्ण विषय पन्छाएर मन्त्रीलाई बधाई दिनमा सीमित। लेखा समितिद्वारा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई नेपाल वायुसेवा निगमको विमान प्रयोग गर्न निर्देशन। निर्देशनले निगमको बजार हिस्सा बढाउने पर्यटन मन्त्रीको भनाई। र पेट्रोलियम व्यवसायीले भोलिदेखि आयल निगमका डिपोबाट पेट्रोल खरिद नगर्ने, क्षतिको माग सम्बोधन नभए साउन 31 देखि बिक्री वितरण ठप्प पार्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।